जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी एस्तर, हामी एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ र आजको वचनको शीर्षक रहेको छ सबै परिस्थितिमा कसरी धन्यवाद दिने। र छोरी एस्तर, एफिसीको पुस्तक 5 अध्यायको 19 र 20 पदबाट आजको वचन जसरी सबै परिस्थितिमा कसरी धन्यवाद दिने भन्ने कुरालाई सुरु गर्नको लागि म गइरहेको छु। र यहाँ यसरी लेखिएको छ 19मा, एउटाले अर्कोसँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ भनिकन यस खण्डमा लेखिएको छ। र जब एक व्यक्ति हृदयमा धन्यवादी हुँदछ, त्यो समय हृदयबाट एउटा भजन गानहरू निक्लिन सुरु गर्दछ।
हजुर।
कहिलेकाहीँ मात्रै भनेर भनिएको छैन, यहाँ सधैँ भनिएको छ। सधैँ सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दिँदै जिन्दगी लिएर जानु भनेर चाहिँ उहाँको इच्छा यस प्रकारले प्रकट गर्नुभएको छ।
हजुर। र हजुरले भनेको कुरा एकदम ठिक जस्तो लाग्यो। भर्खरै मात्र हामी हाइकिङ गएका थियौँ, यति खुसी लाग्यो, मेरो हृदयबाट त त्यो भजन, मिठो मिठो भजन मात्रै निस्क्यो। अनि हाम्रो टिमबाट पनि एकदमै भजन मात्रै निस्केको निस्कै गर्यो। किन भजन निस्क्यो भन्दाखेरि चाहिँ हृदय आनन्दित भयो भने चाहिँ हजुरले एफिसीको पुस्तकमा पढ्नुभयो जस्तै रहेछ। तर यो रमाइलो लाग्दा, आनन्द लाग्दा त भजन निस्किन्छ गुरुबा, तर हामीलाई गाह्रो हुँदा, गाह्रो परिस्थितिहरू आउँदाखेरि चाहिँ हाम्रो हृदयमा त्यो धुन बज्दै बज्दैन, भजन बज्दै बज्दैन। तर कठिन परिस्थितिमा पनि कसरी यसरी आनन्दित भएर धन्यवादी हुने?
यस्तो प्रकारको कठिन परिस्थितिहरूमा पनि हामीले म विजय भइसकेको मानिस हुँ, विजय हुन गइराखेको होइन, उहाँले विजय बनाइसक्नु भएको भनेर चाहिँ बाइबलले बताएको छ।
हजुर। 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 हजुर।
जसरी बिमार भएर जो बेडमा परिन्छ, त्यो समय हामीले सम्झनु पर्ने कुरा ख्रीष्टले खानुभएको कोर्राको चोटबाट म निको भइसकेको मानिस हुँ।
हजुर।
निको हुन गइराखेको होइन, निको भइसकेको मान्छे हुँ। र यो बिमार झुटो हो, परमेश्वरको वचन झुटो होइन। यो दुखाइ झुटो हो र यो अवस्था झुटो हो। खासमा म त विजय भइसकेको मान्छे कहाँ यस्तो बेडमा परिराखेको हुँ भन्ने त्यो प्रकारको त्यो सत्यतामा हामी आउन सक्यौँ भने त्यो अवस्थामा पनि भजन निक्लिन्छ फेरि।
हजुर। हजुर।
र हृदयले ओहो म त विजय भइसकेको मान्छे रहेछु भन्ने चाहिँ त्यो प्रकारको आनन्द आउँदछ।
हजुर।
मैले स्कुल चलाइरहेको थिएँ माथि भक्तपुरको एउटा ठाउँमा र एकजना दाई भाउजूबाट ऋण लिएको थिएँ।
हजुर।
भाउजू चाहिँ एकदम कडा हुनुहुन्थ्यो
हजुर।
र महिना महिनामा ऋण र अलिकति ब्याज तिर्नको लागि जानु पर्थ्यो। कहिलेकाहीँ भएन भने म त्यतिकै माफ माग्न मात्रै भए पनि जान्थेँ। उहाँले माथि बिल्डिङको त्यो कोठाको झ्यालबाट यसो गरेर, टेक भाइ पैसा लिएर आउनुभएको छ भने भित्र आउनुहोस्। उहाँ भारतीय मूलको हुनुहुन्थ्यो भाउजू चाहिँ।
हजुर।
टेक भाइ पैसा लिएर आउनुभएको छ भने भित्र आउनुहोस्, नभए नआउनुहोस् भनेर चाहिँ भन्नुहुन्थ्यो। र उहाँ अलि रफ हुनुहुन्थ्यो। र त्यस्तो हुँदै जिन्दगी बितिरहेको थियो। पैसा रुपियाँबाट कष्टमा म थिएँ। र एकपटक केही पैसा फर्काउने साथै ब्याज पनि लिएर म उहाँको कोठामा गएँ। जाँदाखेरि त दाई भाउजू सबै एकदम खुसी हुनुहुन्छ। भाउजूले गेटमै त्यसो भन्नु पनि भएन आज।
हजुर।
अनि त्यस्तो त्यसो भए पछाडि फेरि खाजाहरू पनि राम्रो राम्रो राखिदिनु भएको छ।
हजुर।
मलाई के भयो आज, के भइरहेको छ भन्ने मैले त्यसरी सम्झेँ। म त त्यहाँसम्म हृदयमा त डरै राखिराखेको छु, अब यति मात्रै पैसा ल्याएको भनेर चाहिँ भन्नु होला भनेर। अनि त्यो खाजा खाइसके पछाडि मैले चाहिँ गोजीमा हात हालेर पैसा निकालेर अब तिर्नु पर्यो भनेर भन्दाखेरि त भाइ तपाईँको पैसा कसैले तिर्दिसक्नु भएको छ, तपाईँ स्वतन्त्र हुनुभयो, लु बधाई छ भनेर चाहिँ यसरी भाउजूले पनि भन्नुभयो, दाइले पनि भन्नुभयो।
हजुर।
अनि म त अकस्मात खुसी भएँ। अब म गेटमा आइपुग्दाखेरि पनि त्यो पैसा तिरिएकै थियो, म डराउनु पर्ने अवस्था थिएन।
म त्यो बैठकमा बसेको अवस्थामा पनि कसैले पैसा तिर्दिसक्नु भएको रहेछ, म त विजय भइसकेको रहेछु, तर मलाई थाहा थिएन। म डराएर नै त्यो खाजाहरू खाएँ। अब यो अलिक थोरै पैसा ल्याए भाइले भन्नु होला भन्ने सम्झेँ। त्यो प्रकारको भइराखेको थियो। तर म त्यहाँभित्र पस्दैखेरिदेखि नै म विजय रहेछु।
हजुर।
र पवित्र बाइबलले कलस्सीको पुस्तक 2:15 हामीलाई उहाँले विजय बनाइसक्नु भएको छ, शैतान हाम्रो पैताला मुनि टेकाइसक्नु भएको छ र त्यसको जुन हारका कुराहरू हुन्, त्यसका बिमारका कुराहरू हुन्, त्यसले ल्याउने चित्त दुखाइका कुराहरू हुन्, त्यसको सबै मोल उहाँले तिर्दिसक्नु भएको छ भनिकन त्यहाँ लेखिएको कारणले गर्दाखेरि, मैले नबुझेको कारणले गर्दाखेरि त्यो तिर्नु कहिले तिरिएको हो, तर तिरिसकेको अवस्था पछाडि पनि मेरो ज्ञानको कमीले गर्दाखेरि म डरमै थिएँ।
हजुर।
थोरै पैसा मात्रै ल्याए भाइले भनेर भन्नु होला भनेर म त्रासमा नै थिएँ।
हजुर।
त्यसले गर्दाखेरि तर यहाँ हाम्रो जो आत्मिकी कुराहरू छ, यसमा त प्रभु येशूले 2000 वर्ष अघि नै क्रुसमा हाम्रो सारा कुराहरूको मोल तिरिसक्नुभयो।
हजुर। हजुर।
रोगको मोल तिरिसक्नुभयो, भोकको मोल तिरिसक्नुभयो, शोकको मोल तिरिसक्नुभयो र हरेक कुराहरूको मोल तिरिसक्नुभयो। हामी त स्वतन्त्र हौँ खासमा। त्यो भएकोले गर्दाखेरि स्वतन्त्र भइसकेको छु भन्ने थाहा पाउनु बित्तिकै मेरो त्यही बैठक कोठादेखि नै मनमा भजन गाउँ, अब नाच्न मन लाग्यो मलाई भन्ने जस्तो जस्तो त्यस्तो त्यस्तो कुराहरू भयो।
हजुर।
भित्र खुसी हुँदाखेरि त्यो हो। त्यसले गर्दाखेरि हामीलाई एफिसीको पुस्तक 5:19 र 20 भनिएको कुराहरू चाहिँ हामीलाई विजय उहाँले गराइसक्नु भएकोले गर्दाखेरि परिस्थिति अनुसार हामी खुसी हुने बेखुसी हुने होइन, तर हाम्रो मोल उहाँले तिरिसक्नु भएकोले गर्दा हामी अब जहिले खुसी, किनकि उहाँले विजयभन्दा पनि महाविजय हामीलाई बनाइसक्नु भएको छ।
हजुर। हजुर। भनेर हामीले हाम्रो सोच परिवर्तन गर्नुपर्ने रहेछ।
सोच परिवर्तन गर्नु पर्यो र सोच परिवर्तन चाहिँ एकदमै ठुलो कुरा हो।
हजुर। हजुर।
सोच परिवर्तनले अब होशेको पुस्तक 4:6 परमेश्वरको वचनमा यो भनिएको छ, मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर त्यसरी भनिएको छ।
हजुर। हजुर। हजुर।
र जो सत्य हामीले थाहा पाउँदैनौँ, असत्यतामा त्यो अँध्यारोमा दुष्ट आत्माले हामीलाई दुःख दिनसम्म दुःख दिन्छ। ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर क्रुसमा उहाँको रगतमा र उहाँको शरीरको बलिमा विश्वास गर्ने व्यक्तिहरू त सधैँ खुसी हुनुपर्छ, सधैँ धन्यवादी हुनुपर्छ, सधैँ उहाँहरूको हाम्रो ओठ जिब्रोमा चाहिँ त्यो भजनहरू निक्लिन सक्नुपर्छ भनिकन एफिसीको पुस्तक 5:19 र 20 भनेको हो।
हजुर। हजुर। हजुर।
हामीलाई कठोर काम दिनुभएको होइन। यूहन्नाको पुस्तक 8:32 प्रभु येशूले यो भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ भनेर चाहिँ भन्नुभए जस्तो नै त्यो सत्य हामी जब थाहा पाउँदछौँ, हामीलाई विजयभन्दा पनि महाविजय उहाँले बनाइसक्नु भएको छ भन्ने त्यो सत्य जब हामी थाहा पाउँदछौँ, त्यो समय हामीभित्र भजन निक्लिन्दछ।
हजुर।
हामी सबै परिस्थितिमा धन्यवाद हुन सक्छौँ, हार्ने चान्सै छैन, किनकि उहाँले विजय हामीलाई गराइसक्नु भएको छ। यो प्रकारको कुरा हुनु बित्तिकै हाम्रो सोच परिवर्तन हुँदछ र दाउदले त्यही नै गर्नुभयो।
हजुर।
दाउद जब गोलियतको अगाडि पुग्नु भएको थियो, परमेश्वर मेरो साथमा हुनुहुन्छ, मलाई उहाँले विजय गराइसक्नु भएको छ भनेर चाहिँ उहाँले त्यो प्रकारले नसोच्नु भएको भएदेखि, त्यो विश्वासमा त्यसरी नहेर्नु भएको भएदेखि 9 फिटको अग्लो मान्छे, हाम्रो यो फिला जत्रो चाहिँ उसको पाखुरा भएको मान्छे, टाउको त्यत्रो ठुलो भएको मान्छे, अजङ्गको मान्छेको अगाडि उभिएर ऊ लडाइँ खेल्न जानै सक्दैन थियो, किनकि यो त जीवन र मृत्युको कुस्ती थियो, लडाइँ थियो।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि यहाँ दाउदले गोलियतलाई जित्नभन्दा अगाडि नै परमेश्वरको नाउँमा उहाँले विजय घोषणा गरिसक्नुभयो, किनकि उहाँको आफ्नो सोच परिवर्तन थियो।
हजुर।
मान्छे त गोठाला मान्छे मात्रै हुन्, त्यही पनि गरिब परिवारको कान्छो छोरो, माथि गोठमा ए ऊ कता हो भनेर साई सुई पारेर भेडालाई धपाइराखेको मान्छे र काफल पाक्यो भनेर चरीको आवाज सुनिराखेको मान्छे, त्यो प्रकारको मान्छे न त आर्मीको कुस्ती लड्ने कुराहरू सिकेको मान्छे हुन्। त्यो प्रकारको मान्छे त्यत्रो युद्धमा अब होमिएका छन्, तर उहाँको सोच परिवर्तन छ।
हजुर।
मेरो साथमा सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँले मलाई विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ र यो 9 फिटको मान्छे होइन, मेरो परमेश्वर त योभन्दा कति फिटको हुनुहुन्छ भनेर चाहिँ सोच परिवर्तन गर्नु भएर उहाँले अग्रिम नै धन्यवाद दिन सक्नुभयो, जसको परिणामस्वरूप उहाँले जित्नु पनि भयो।
हजुर।
र पलिस्तीहरूको त्यो आर्मीमा क्याप्टेन हुनुभएकोले गर्दा, क्याप्टेनलाई नै गिराएकोले गर्दा सिपाहीमा भर्ना पनि हुनु परेन, उहाँ इजरायलको क्याप्टेन भइदिनु भयो। र त्यति मात्रै होइन, पछि गएर अब राजाको उहाँ ज्वाइँ पनि हुनुभयो।
हजुर।
फेरि राजा जो त्यो देशको सबभन्दा शक्तिशाली मानिस, उहाँको दुश्मन भइदिनु भयो। गोलियतभन्दा पनि अब शक्तिशाली मान्छे त्यहाँ उहाँको दुश्मन भएर आइदियो। त्यो समयमा पनि उहाँ जङ्गल जङ्गल भागेर हिँड्नु परेको अवस्थामा पनि उहाँको सोचको परिवर्तन, विश्वासमा उहाँको सोच परिवर्तनको कारणले गर्दा म भावी इजरायलको राजा हुँ भन्ने त्यही हिक्मतमा, त्यही विश्वासमा उहाँ हिँडेको हिँडेकै गर्नुभयो।
हजुर।
र उहाँले कहीँ त्यस्तो कम्प्लेन गर्नुभएको, म धरतीको भार, म कामै नलाग्ने मान्छे भनेर चाहिँ भन्नुभएको हामी कहीँ पनि देख्दैनौँ। र उहाँले आफ्नो दुश्मनलाई मार्ने मौका पाउनु हुँदाखेरि पनि प्रभुको नजरबाट, प्रभुको दृष्टिकोणबाट अवस्थालाई हेर्नु भएकोले गर्दाखेरि साउल अभिषिक्त जन भनेर उहाँले उहाँको जीवनै छोडी पनि दिनुभयो।
हजुर।
आफ्नो शरीरबाट सफल हुने कुरा पनि गर्नु मान्नु भएन। त्यसले गर्दाखेरि जो दाउदको जीवनलाई हामीले हेर्दाखेरि उहाँले सबै परिस्थितिमा धन्यवाद दिने कुराहरूमा चाहिँ उहाँको सोच परिवर्तन थियो। र त्यति मात्र होइन, हामीले योसेफको जीवनलाई हेरौँ। उत्पत्तिको पुस्तकमा उहाँ बुवाको 12 जना छोराहरूमध्ये एकजना छोरा परमेश्वरको भय मान्ने र सबै कुराहरू असल गरेर हिँड्न चाहने व्यक्ति, तर परिस्थिति बाङ्गिएको बाङ्गिएकै गर्यो।
हजुर। हजुर।
जब उहाँले दुईटा सपनाहरू देख्नुभयो र आफ्नो दाजुभाइलाई भन्नुभयो, साथै आफ्नो बुवालाई पनि भन्नुभयो। बुवालाई भनेकोले गर्दा त परिस्थिति बिग्रेन, तर दाईहरूलाई भनिएकोले गर्दाखेरि परिस्थिति बिग्रियो र उहाँलाई मार्नको लागि प्रयास गरियो। बुवाले दिनुभएको लबेदा खोसियो, खाल्डामा फ्याँकियो, 20 चाँदीको सिक्कामा दासत्वमा बिक्री गरियो।
हजुर।
त्यस पछाडि फेरि दोस्रो पटक पोतिफरको घरमा उहाँ दासत्वमा बिक्री हुनुभयो। त्यो पछि व्यभिचारको आरोप लाग्यो। त्यो पछि उहाँ जेलको चिसो भुइँमा फ्याँकियो। घृणापछि घृणा, कुटाई, थुकाई, यी सबै सबै कुराहरूले उहाँलाई घेरेको घेरेकै छ।
हजुर।
उहाँ असल गर्न चाहनुहुन्छ, परिस्थिति भागिएर, बाङ्गिएर, टिङ्गिएर, खाल्डोहरू बनाइदिएर, दासत्वमा बिक्री गराइदिएर, व्यभिचारको आरोप लगाइदिएर, यी सबै कुराहरूमा परिस्थितिले उहाँलाई छोडेको छोडेकै गर्यो। यद्यपि तपाईँले काहीँ पनि पाउनुहुन्न उत्पत्तिको पुस्तकमा योसेफले प्रभु किन यस्तो हुन दिनुभयो, म त यसरी तपाईँको भय मान्ने व्यक्ति, भय मानेकोले गर्दाखेरि मेरो पृथ्वीको बुवालाई, अर्थली फादरको पनि हृदय मैले जितेको छु भने म असल गर्न चाहने व्यक्तिलाई किन यस्तो तपाईँले उ हुन दिनुहुन्छ भनेर चाहिँ उहाँले काहीँ भन्नुभएको देखिँदैन। उहाँ सबै परिस्थितिमा धन्यवाद दिँदै दिँदै उहाँको कारण मस्तिष्क, उहाँको सोच परिवर्तन थियो।
हजुर।
उहाँले जे परमेश्वरले गर्नुहुन्छ ती सबै परिस्थितिमा मैले धन्यवाद दिँदै जानुपर्छ, त्यो भयो भने उहाँको इच्छा मेरो जीवनमा पुरा हुन्छ भन्ने चाहिँ योसेफले त्यो कुराहरू बुझ्नुभयो। त्यो सबै परिस्थिति चाहिँ पछि गएर उहाँको प्राइमेरी स्कुल, निम्न माध्यमिक स्कुल, हाई स्कुल भइदियो, कलेज भइदियो, युनिभर्सिटी भइदियो। अनि जब जेलबाट उहाँ पास हुनुभयो, त्यो पछाडि त उहाँ त मिश्र देशको गभर्नर, एउटा त्यस समयको शक्तिशाली देशको गभर्नर, पछि गएर उहाँ सेकेन्ड कमान्ड भएकोले गर्दाखेरि प्रधानमन्त्री हुनुभयो।
हजुर। हजुर।
अब त्यो प्रधानमन्त्री हुने कहाँबाट चाहिँ उहाँले सिक्नुभयो भन्दा त्यही कष्टहरूमा।
हो।
र जब जब हामी कष्टमा भएर जान्छौँ, हामी त्यो कष्टलाई हामीले अभिशाप मान्नु हुँदैन।
हजुर।
त्यो कष्टमा चाहिँ म केही कुरा सिक्नको लागि गइरहेको छु भनेर चाहिँ हामीले त्यसरी लिनुपर्छ। हाम्रो सोचको परिवर्तन हुनपर्छ भनेर चाहिँ बाइबलले बताएको हो।
हजुर।
र सोचको परिवर्तन गरेर हामीले परमेश्वरलाई हरेक परिस्थितिमा सधैँ नै धन्यवाद दिन सक्छौँ।
हजुर। र योसेफको कथाबाट पनि के थाहा भयो भन्दा हाम्रो परिस्थिति जस्तो सुकै भए पनि अन्त्यमा चाहिँ सबै कुरा राम्रो हुने रहेछ, परमेश्वरले भलाइ नै गर्नुहुने रहेछ भनेर नै बुझियो। र थप कुरा चाहिँ हामी परमेश्वरलाई जस्तो परिस्थितिमा पनि कसरी धन्यवाद दिन सक्छौँ, उहाँ जस्तो खुसी भएर उहाँ जस्तो खुसी भएर कसरी धन्यवाद दिन सक्छौँ होला?
परमेश्वरको वचन स्वर्ग अनि पृथ्वी बितेर जानेछ, मेरो वचन बितेर जाने छैन भनिकन प्रभु येशूले भन्नुभएको छ।
हजुर। हजुर।
र सधैँ सबै परिस्थितिमा धन्यवाद दिनु भनेर चाहिँ उहाँले भन्नुभएपछि हामीले धन्यवाद दिन सक्नैपर्छ।
हजुर।
र यसरी धन्यवाद दिने मानिसहरूको अन्त उज्जवल छ, भविष्य राम्रो छ। उदाहरणको लागि भर्खरै हामीले दाउदको जीवनलाई कोट्याएर हेऱ्यौँ अलिकति, र योसेफको जीवनलाई हामीले पन्नाहरू पल्टाएर हेऱ्यौँ। र योसेफ स्कुल पनि जानु परेन, कलेज पनि जानु परेन, युनिभर्सिटी पनि जानु परेन, तर उहाँले परमेश्वरको तरिकाले जिन्दगी जिउनु भएकोले गर्दा एउटा ठुलो देशको उहाँ प्रधानमन्त्री जस्तो पोस्टमा पुग्नुभयो र आफ्नो परिवारलाई बचाउनु भयो। र त्यो समय अनिकालमा मर्दै गरेका धेरै मानिसहरूलाई, मिश्र देशका मानिसहरू, छरछिमेकी देशका मानिसहरूलाई पनि उहाँ अन्नदाता बन्न पुग्नुभयो। र यो सबै परिस्थितिमा धन्यवाद दिन सक्ने व्यक्तिको चाहिँ कथा अन्त राम्रो हुन्छ। र किनकि यो परमेश्वरको तरिका हो।
हजुर।
परमेश्वरको वचनमा यशायाहको पुस्तक 55 अध्यायमा तिमीहरूको विचार मेरो विचार होइन र तिमीहरूको गराइ मेरो गराइ होइन भनेर चाहिँ त्यहाँ बताइएको छ।
हजुर।
र हाम्रो गराइमा त सबै एकदमै भलाइ भलाइ भएर जानुपर्ने, यो फुलको बिस्तारामा सुत्नुपर्ने, हामी दाहिने हातमा लड्डु देब्रे हातमा रसभरी है भएर चाहिँ एकदम त्यो पनि कसैले खुवाइदियोस् भन्ने त्यो प्रकारको हाम्रो शरीरको यो पापी स्वभावको शरीरको सोच हो।
हजुर। हजुर। हजुर।
तर परमेश्वरको गराइ फरक छ। परमेश्वरको गराइमा चाहिँ हामी धरतीमा स्वस्थकर रहनुको लागि हामीले परिश्रम पनि गर्नै पर्छ।
हजुर।
कति प्रभुका छोराछोरीहरूको यो पनि भनाइ छ, परमेश्वरले किन मलाई काम गर्न लगाउनु भयो होला, किन काम गरेर मात्रै खाने बनाउनु भयो होला भन्ने पनि त्यो प्रकारको पनि भनाइ छ। तर हाम्रो शरीर चलेन भने हामी स्वस्थकर रहन सक्दैनौँ र खाना छ, खाना खान सकिँदैन। त्यसले गर्दाखेरि एउटा फुल लाइफ, जिन्दगीको पूर्ण जिन्दगी जिउनको लागि एउटा व्यक्तिले शरीरमा पनि स्वस्थकर रहनको लागि परिश्रम गरेको हुनुपर्छ, एक्सर्साइज गरेको हुनुपर्छ।
हजुर। हजुर।
र परिश्रममा, कसरतमा र यी सबै कुराहरूमा चाहिँ परमेश्वरले आशिष राखिदिनु भएको छ।
हजुर।
उहाँको तरिका अनुसार चल्ने मानिसहरूको अन्त एकदमै सफल हुन्छ।
हजुर।
र सबै व्यक्तिहरूले मेरो अन्त म सफल देख्न चाहन्छु। पावल प्रेरितले भन्नुभए जस्तो नै मैले असल लडन्त लडेको छु, मैले मेरो रेस दौड सिद्धाएको छु भनेर चाहिँ उहाँले भन्नुभए जस्तो नै त्यो प्रकारको सबैले चाहन्छन्।
हजुर। हजुर।
र त्यो प्रकारको हुनको लागि चाहिँ सधैँ सबै परिस्थितिमा हामीले धन्यवाद उहाँलाई दिन सक्नैपर्छ भनेर चाहिँ त्यसरी बताइएको हो।
हजुर। हामीले हाम्रो जीवनमा सङ्घर्षहरू गरिराखेका हुन्छौँ। कहिलेकाहीँ हामी यस्तो दुःखमा पर्छौँ, हामी परमेश्वरलाई सोध्छौँ किन तपाईँ परमेश्वरले हामीलाई यस्तो दुःखमा हुन दिनुभएको छ भनेर। र परमेश्वरले चाहिँ हामीलाई यस्तो दुःखमा किन छोडिदिनुहुन्छ होला?
यो दुःखलाई हामीले के कुरालाई दुःख भन्ने महत्त्वपूर्ण पक्ष त्यो हो।
हजुर।
जीवन पछिको जीवनमा हामीले कष्ट भोग्नेलाई चाहिँ हामी बाइबलले खासमा दुःख मानेको छ, दुःख भनेको छ।
हजुर। हजुर।
तर यो धरतीमा हामी 80-90 वर्ष, हद से हद 100 वर्ष पुगौँला, त्यो उमेरमा जिउँदाखेरि जो परिश्रम गर्ने मौका पाउँछौँ त्यसलाई चाहिँ हामीले खेल जस्तै लिनुपर्छ।
हजुर।
जुन काम गर्नेहरू मौकाहरू पाउँछौँ त्यो कुरालाई चाहिँ सारा मनले, सारा प्राणले, सारा शक्तिले मैले यो गर्ने मौका पाएँ, यो गर्नु पर्यो होइन, यो गर्ने मौका पाएँ भन्ने चाहिँ हामीले त्यो प्रकारले लिनुपर्छ।
हजुर। हजुर।
अहिले छोरी त्यहाँ उभिराख्नु भएको छ, म यहाँ छु।
हजुर।
मैले वचन बाँडिरहेको छु, छोरी र म कुराकानी गर्दा गर्दै वचन सकिरहेका छौँ। र यो एका बिहानै उठ्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेर चाहिँ हामीले भन्यौँ भने उहाँको उद्देश्य जो कुरा सम्बन्धी छ त्यो पुरा भएन।
हजुर।
तर मेरो हृदयमा चाहिँ मैले स्वर्गको विषयमा बताउन पाएँ, कति परमेश्वरको जनहरूको लागि आशिषहरू हुने पर्यो यो मिडिया मार्फत भनेर चाहिँ ममा त्यो एक्साइटमेन्ट मैले लिन सक्नु पर्यो।
हजुर। हजुर।
तर अब हामीले केलाई दुःख मान्ने? अब हाम्रो पापी स्वभावको शरीरले त घुमेको घुमे गर्नु मन पराउँछ, चिप्लो चाप्लो भुटेको तारेको यी सबै शरीर बिगार्ने कुराहरू नै खान मन पराउँछ र आइया आथा गर्दै जिन्दगीलाई अन्त गराउनु मन पराउँछ।
हजुर।
अब त्यसलाई हामीले सुख सम्झेका छौँ, तर बाइबलले त्यसलाई सुख मान्दैन। बाइबलले चाहिँ जीवन पछिको जीवनको लागि खरबौँ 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 अनन्त जीवनको लागि अहिले 80-90 वर्षको जीवनमा चाहिँ परिश्रम गर्ने र परमेश्वरको इच्छा अनुसार चल्ने र उहाँकै तरिकाले आफ्नो जिन्दगी लिएर जाने, त्यसलाई चाहिँ उहाँले सुख मान्नुहुन्छ।
हजुर। हजुर। हजुर।
र त्यो गर्नुको लागि बिहानदेखि बेलुकासम्म शरीरमा परिश्रम गर्नु पर्यो भने पनि त्यसलाई हामीले दुःख मान्नु हुँदैन।
हजुर।
त्यो परिश्रम गरिएको छ र खाना पनि रुचेको छ, जिब्रोमा स्वाद पनि छ र शरीर स्वास्थ्यकर पनि भएको छ।
हजुर। हजुर।
जो व्यक्तिले एक्सर्साइज गर्नुभएको छैन, जो व्यक्तिले शरीरमा काम गर्नुभएको छैन, उहाँहरूको शरीर बिग्रेर गएको छ। खाना छ, खानु मिल्दैन, बिस्तारा छ, सुत्नु मिल्दैन, र कतै जानु मन छ, स्वास्थ्यले दिँदैन। र त्यो प्रकारको अवस्थामा दुष्ट आत्माले हामीलाई सुख भन्ने कुराले चाहिँ त्यहाँ पुऱ्याउँदछ।
हजुर।
र हामीले केलाई सुख भन्ने, केलाई दुःख भन्ने भन्ने कुराहरूमा चाहिँ हामीले जीवन पछिको जीवनलाई टार्गेट गरेका कुराहरूलाई चाहिँ सुख मान्नुपर्दछ
हजुर। हजुर। र योसेफको जीवनमा उसलाई दाईहरूले बेचिदिनु भयो, ऊ हेला सहनु पर्यो, व्यभिचारको आरोपहरू उहाँमा लाग्यो। यी सबै कुरा परमेश्वरले उहाँलाई किन हुन दिनुभएको होला? भलै योसेफले त कहिले पनि परमेश्वरलाई त्यस्तो सोध्नु भएन, तर हामीले उहाँको बारेमा सोच्दाखेरि चाहिँ परमेश्वरले किन योसेफलाई यी सबै कुरा हुन दिनुभयो होला?
भन्ने त्यस्तो लाग्दछ।
हजुर, त्यस्तो लाग्दछ।
त्यो ठिक कुरा हो, तर त्यो चाहिँ तालिम थियो।
हजुर।
र नयाँ करारमै यो लेखिएको छ, जसले दुःख पाएको छ उसले पाप गर्दैन।
हजुर।
जो व्यक्तिले समस्या खपेर गएको छ उसले पाप गर्दैन। र त्यो अवस्थामा त्यत्रो मानिसहरूको प्राण हेर्नको लागि प्रभुले लिएर जाँदै हुनुहुन्थ्यो र उहाँले ती सबै परिस्थितिमा मानिसहरू कस कस प्रकारले भएर जान्छन् भन्ने चाहिँ उहाँले महसुस गराउनु भएको र महसुस गराउनु भएर त्यो पदमा पुग्नु भएपछि ती दुखी गरिबहरू, त्यतिकै आरोपमा सताइएका मानिसहरूलाई पनि उहाँले न्याय दिन सक्नुहुन्थ्यो र उहाँ स्वयंले पनि पाप दोहोऱ्याउनुहुन्थेन।
हजुर। हजुर।
त्यो भएको कारणले गर्दाखेरि नै यी परिस्थितिमा भएर योसेफलाई जान दिनुभयो। जब सुनलाई त्यो आगोमा हालेर रहन दिनुहुन्छ, डढ्न दिनुहुन्छ, त्यो सुन 24 क्यारेट हुन्छ। जब त्यो ढुङ्गालाई, कार्बन होला, कार्बनलाई प्रकृतिमा पेलिन दिनुहुन्छ, अन्तिममा गएर त्यो हिरा बन्छ, साह्रै महत्त्वपूर्ण ऊ बन्छ जो पेलिएको छ।
हजुर। हजुर। हजुर।
र भनिन्छ, तोडिएको जमिनले अन्न दिन्छ, फोडिएको बादलले पानी दिन्छ र तोडिएको मानिसले ठुलो काम गर्छ भनेर चाहिँ बाहिर संसारमा त्यो भनाइ पनि छ।
हजुर।
र ती कुराहरूबाट नै उहाँले धेरै मानिसहरूको अभिभावक, नेता, प्रधानमन्त्री, गभर्नर हुनको लागि लग्दै गर्नुभएकोले गर्दा त्यो चाहिँ उहाँको primary school, school, college, university जस्तो थियो, पाठ सिकाउनु भएको थियो।
पाठ सिकाउनु भएको रहेछ। हजुर। भनेपछि योसेफको जीवनको सङ्घर्षहरू चाहिँ त्यो समस्या होइन रहेछ, तर पाठ रहेछ भनेर बुझ्नु पर्यो आत्मिक जीवनमा।
आत्मिक जीवनमा यो अनन्तको राज्यको सोचमा चाहिँ सोच परिवर्तन भएको मानिसहरूलाई चाहिँ यो एउटा पाठ थियो।
हजुर। हजुर।
र हामीले घटेका सबै घटनाहरूबाट पाठ सिकेनौँ र निराश भयौँ भने दुष्ट आत्माले त्यहाँ मेसिन गन चलाउनु गइरहेको हुन्छ, डिप्रेसनले कति मान्छे आत्महत्या गरेर मरेका पनि छन्।
हजुर। हो।
र किन मानिस निराशमा हुन्छन्, किन मान्छे डिप्रेसनमा जान्छन् भन्दाखेरि उनीहरूले सबै परिस्थितिमा धन्यवाद सधैँ दिन सक्दैन।
हजुर।
किन किन त्यो भयो मेरो जीवनमा भन्दा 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 दुष्ट आत्माले बिस्तारै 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 त्यो चरीलाई उसको हातमा पार्छ। अनि त्यो समय एउटा मान्छेले आत्महत्या गर्छ र डाक्टरहरूले प्राय आत्महत्या गर्नेहरूलाई यो डिप्रेसनमा गएर भएको भनेर चाहिँ भन्ने चलन पनि छ। र हामीले अयुबको पुस्तकमा यो हेर्न सक्छौँ। अयुब धर्मी हुनुहुन्थ्यो, धनी पनि हुनुहुन्थ्यो भनेर चाहिँ बताइएको छ।
हजुर।
र परमेश्वरको भय राख्ने व्यक्ति, परमेश्वरले अयुबप्रति बाजी मार्नुभयो शैतानसँग। यस्तो मान्छे त धरतीमा पाइँदै पाइँदैन भनेर चाहिँ त्यसरी बाजी पनि मार्नुभयो।
हजुर।
तर दुष्ट आत्माले परमेश्वरलाई तपाईँले सबै सुरक्षा दिनुभएको छ र त्यो गरेको भन्दै भन्दै गएकोले गर्दाखेरि बाजी मार्दाखेरि अयुबको सबै कुराहरू खोसियो। त्यतिखेरको करोडपति मान्छे रोडपति हुनुभयो।
हजुर।
उहाँको छोराछोरीहरू मर्लान् भन्ने डर रहेछ, उहाँ छोराछोरीहरू घरले थिचेर मारे लगायत पछाडि उहाँलाई चिन्नै नसक्ने अवस्थामा भयो।
हजुर।
शरीरमा लुगै लाउनु मिलेन, केराको दाम्सामा सुत्नु पर्यो। र साथीहरूले पनि उहाँलाई तपाईँ भित्र चाहिँ पाप लुकेकै होला, नभए किन यस्तो भयो भनेर चाहिँ दोष लगाउन थाले। श्रीमतीले त प्रभु प्रभु के भनेर बस्नुहुन्छ, उहाँलाई श्राप्नुहोस् र मर्नुहोस् भनेर पनि उहाँले त्यो भन्नुभयो। तर उहाँले भलाइमा मात्रै परमेश्वरलाई सम्झेर र खराबी हुँदाखेरि के परमेश्वरलाई मैले श्राप्ने, त्यो हुनै सक्दैन भन्नुभयो। र लामो घटनालाई छोटकरीमा भन्दाखेरि अयुबको पुस्तक 42:5 उहाँले भन्नुहुन्छ, मैले परमेश्वरको विषयमा पहिला सुनेको मात्रै थिएँ, अहिले यी सबै घटना भएर गएपछि मैले उहाँलाई आम्ने सामने देखेँ भनेर चाहिँ त्यसरी भन्नुभयो। र घटनाहरूले हामीलाई पाठ सिकाउँछ र परमेश्वर सत्य हुनुहुन्छ भन्ने त्यो साबितीकरण पनि घटनाहरूले गराउँदछ। र हामीले घटना घट्दाखेरि सधैँ सबै परिस्थितिमा धन्यवाद दिन सकिएको खण्डमा त्यो व्यक्तिले पाठ सिक्दै गर्नुभएको हुन्छ। घटनाहरूमा गनगन गर्नुभएको खण्डमा त्यो व्यक्तिलाई बिस्तारै बिस्तारै अब दुष्ट आत्माले आफ्नो हातमा पार्दै गयो, त्यो प्रकारको अवस्था हुन्छ। त्यसले गर्दाखेरि हामी हरेकै परिस्थितिमा प्रभुलाई धन्यवाद दिन सक्नैपर्छ। प्रभुलाई धन्यवाद दिएर हामी जिन्दगी अगाडि लिएर गइयो भने अन्त हाम्रो असल हुन्छ। अयुबको अन्त पनि असल भयो, योसेफको अन्त पनि असल भयो, दाउदको अन्त पनि असल भयो। र उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म अध्ययन गरौँ। सबै परिस्थितिमा सधैँ धन्यवाद दिने मानिसहरू प्रभुमा विजय नै भएर छोडे। र छोरी, समयले डाँडा काट्दै गरेकोले गर्दा हामी आजको वचनलाई यहीँ नै राखौँ। छोरी एस्तर र म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।